नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। 2073 साल असोज 24 गते आइतबार प्रधानमन्त्रीमा निर्वाचित भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्ता यात्रा चाँडै टुङ्गिने संकेत मंगलबार देखा परेको छ। केपी ओलीलाई सरकारमा साथ दिएको नेकपा माओवादी केन्द्रले सरकारबाट आफ्नो समर्थन फिर्ता लिएको घोषणा गरेको छ। यस्तो घोषणापछि ओली सरकार संकटमा परेको छ। माओवादीका नेताहरूले भने जसरी नै राजनीति अगाडि बढ्ने हो भने केही दिनमै यो मुलुकले नयाँ सरकार पाउनेछ। यो हेर्नुस्। मंगलबार दिउँसो सिंहदरबारस्थित नेकपा माओवादी संसदीय दलको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा नेता कृष्णबहादुर महराको अनुहारमा विजयको भाव छल्किन्थ्यो। अनवरत 2 महिनादेखि सरकार ढाल्ने प्रयत्नमा लाग्ने माओवादीका सीमित नेता मध्येका एक हुन् महरा। केपी ओली सरकार ढाल्ने अभियानले मूर्त रूप लिन आँटेकै बेला गत वैशाखमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड युटर्न भएका थिए, जसका कारण महराको मेहनत त्यसबेला पानीमा गएको थियो। तर असफलता नै सफलताको प्रेरक तत्त्व हो भन्ने बुझेर महराले केपी ओली सरकार ढाल्ने प्रयासमा वार्ता र छलफललाई तीव्रता दिइ नै रहे। अन्तः मंगलबार माओवादीले केपी ओलीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो।
पटक पटक हामी त्यो कुरा उठाइरहेको थियौँ, तर आज परिणाम हामीले खोजे जस्तो भएन र हाम्रो पार्टीले गम्भीर निर्णय गर्न आवश्यक ठाने र हामीले यो सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका छौँ। अध्यक्ष कमरेड प्रचण्डले प्रधानमन्त्री केपी ओलीज्यूलाई पत्र लेखेर नै यो कुराको जानकारी दिनुभएको छ।
केपी ओली नेतृत्वको सरकारमा नेकपा माओवादी केन्द्रको पनि सम्मानजनक साझेदारी थियो, तर यो पार्टीले मंगलबार नै आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरिसकेको छ। यो सँगै अब नेपाली कंग्रेसको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सरकारमा जाने बाटो फुकुवा भएको छ। माओवादीको संसदीय दलको कार्यालयमा भएको पत्रकार सम्मेलनमा नेता महराले दिएको जानकारी अनुसार नेपाली कंग्रेसले लिखित रूपमै माओवादीलाई समर्थन गर्ने प्रतिबद्धता जनाइसकेको छ। यस्तो प्रतिबद्धता बुधबार नेपाली कंग्रेसले सार्वजनिक गर्ने बताइएको छ।
नेपाली काङ्ग्रेसका तर्फबाट पहिलो चरणमा हाम्रो पार्टीका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेको, समर्थन गरेको पत्र हामीले प्राप्त हुन्छ।
सहमतीय सरकार गठनको प्रयास गर्दै आएको माओवादीले अन्तः बहुमतीय सरकारकै नेतृत्व गर्ने संकेत देखाएको छ। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा माओवादी नेताहरूले नेकपा एमाले पनि नयाँ सरकारमा सामेल हुने आशा व्यक्त गरे, जुन बुझ्नका लागि प्रधानमन्त्री केपी ओलीलाई गरिएको व्यङ्ग्य थियो। एमाले नेतृत्वको सरकार ढालेपछि नेकपा एमाले नयाँ सरकारमा जाने नैतिक आधार नै नरहेको बेला माओवादी नेताहरूले नयाँ सरकारमा एमालेको साथ खोज्नु भनेको जग हँसाउने कुरा थियो। नेकपा एमाले र माओवादी केन्द्रबीच भएको 9 बुँदे सहमति कार्यान्वयन नभएको बहानामा अहिले नेकपा माओवादी केन्द्रले सरकार ढाल्ने निर्णय गरेको छ। अलिकति पछाडि फर्केर हेर्ने हो भने यो एक बहाना मात्रै हो जस्तो देखिन्छ, किनभने गत वैशाखमा सरकार ढाल्ने अन्तिम तयारी भइरहँदा केपी ओलीले 9 बुँदे सहमति गरेर सरकार टिकाएका थिए। कुनै सहमति नहुँदा पनि नेकपा माओवादी केन्द्रले सरकार ढाल्न खोजेकै थियो। नसकेपछि 9 बुँदे लिखित र 3 बुँदे भद्र सहमति भएको थियो। जुन बेला कुनै लिखित वा अलिखित सहमति भएको थिएन, त्यो बेला पनि नेकपा माओवादी केन्द्रले सरकार ढाल्ने प्रयत्न गरेको थियो। त्यसबेला सरकार ढाल्नुको औचित्य पुष्टि हुन सकेन। अहिले औचित्य पुष्टि गर्न माओवादी केन्द्रले 9 बुँदे सहमतिलाई अगाडि राखेको छ। यसले 9 बुँदे सहमति हुँदा पनि र नहुँदा पनि माओवादीका केही नेताहरू सरकार ढाल्ने अभियानमै थिए भन्ने दर्शाउँछ। सरकार ढाल्ने भगीरथ प्रयास गर्ने नेताहरूमा भने कृष्णबहादुर महरा, वर्षमान पुन र जनार्दन शर्मा प्रभाकर हुन्। उनीहरूको प्रयास सफल भएपछि सरकारलाई दिएको समर्थन फिर्ताबारे जानकारी दिन पनि महरा आफै उपस्थित भए। सरकारबाट नेकपा माओवादी केन्द्रको बहिर्गमनसँगै राप्रपा नेपाल, मधेसी जनअधिकार फोरम नेपाल लगायत राजनैतिक दलहरूलाई भने नैतिक संकट पर्ने देखिएको छ। यी दलहरूले वर्तमान सरकारको विकल्प छैन र यही सरकारलाई निरन्तरता दिनुपर्ने आवाज उठाइरहेका छन्। तर नयाँ समीकरण बन्दा उनीहरूलाई तुरुन्तै छेपारोले रङ फेरे झैं रङ फेरेर सरकारमा जान गाह्रो हुन्छ। राप्रपा नेपाल र फोरम लोकतान्त्रिक पार्टीहरू सत्ताभन्दा बाहिर बिरलै रमाउने गर्छन्। यसकारण पनि यी पार्टीहरूले कसरी नयाँ सरकारमा आफ्नो स्थान सुरक्षित गर्ने हुन् हेर्न बाँकी छ। सरकार ढाल्नुपर्ने कुनै कारण नहुँदा पनि माओवादी केन्द्रका केही नेताहरूले सरकार ढाल्ने प्रयत्न गरेका थिए। माओवादीको त्यस्तो प्रयत्नलाई प्रधानमन्त्री केपी ओलीले 9 बुँदै सहमति गरेर टारे। अहिले त्यही 9 बुँदामा टेकेर सरकार ढाल्ने तयारीमा छन् माओवादी नेताहरू। विषय सरकार कसको नेतृत्वमा बन्छ र को प्रधानमन्त्री हुन्छ भन्ने होइन, विषय त पटक पटक सरकार परिवर्तन गर्ने, राजनैतिक अस्थिरता बनाइराख्ने, विकास र प्रगतिको कामको सट्टा सरकार बनाउने र भत्काउने खेल मुख्य विषय हो। यस्तो खेलले विकास र प्रगति रोकिन्छ। जब विकास र प्रगति रोकिन्छ, हामी नेपाली अझै गरिब हुन्छौँ। हाम्रो नेताहरू गरिब छैनन्, तर जनता गरिब हुन्छन्। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सरकार ढाल्ने नेकपा माओवादीले लिएको निर्णयमा केन्द्रित छौँ। नयाँ सरकार बन्ने दिशामा मुलुकको राजनीति अगाडि बढेको छ। नयाँ सरकार बन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै बन्नेछन् प्रधानमन्त्री। त्यसपछि सत्ताको भोग गर्ने पालो नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको हुने दुई पार्टीबीच सहमति भएको बुझिएको छ। यो निर्णयले नेकपा माओवादी केन्द्रका केही नेता प्रचण्डको परिवारमा खुसियाली हुनुपर्छ। तर पटक पटक नेताहरूले सत्ताको लुछा चुडी गरेको देख्दा जनताको मन भने अमिलो भएको छ। जनताले नेताहरूलाई यो ठाउँमा विकास र प्रगतिका लागि पठाएका थिए। आलो पालो मिलाएर सरकारको भोग गर्न अवश्य पनि होइन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै नेतृत्वमा सरकार बनाउन सत्तारूढ दलमा रहँदाकै बखत वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्ने निर्णय गरेका छन्। माओवादीले प्रधानमन्त्री ओलीलाई दिँदै आएको समर्थन फिर्ताको अर्थ नै वर्तमान सरकार ढालेर नयाँ सरकार बनाउनु हो। यो कदमको ओली सरकार स्वत विघटन उन्मुख भएको छ। यो कदमले ओली सरकार स्वत विघटन उन्मुख भएको छ। एमाले र माओवादी गत वैशाखमा भएको 9 बुँदे लिखित सम्झौता र केही अलिखित समझदारी पालना भएन भन्ने कारण देखाउँदै माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। 9 बुँदे सहमतिको दोस्रो नम्बर बुँदामा मधेसीहरूको मागका सम्बन्धमा वार्ता गरी टुङ्गो लगाउने भन्ने थियो। सहमति भए यता मधेसवादसँग कुनै वार्ता भएन। तर मधेसवादी दलहरूले नस्लवादी सरकारसँग वार्ता नगर्ने अडान लिए, जसका कारण ओलीको चाहना पूरा हुन सकेन। 9 बुँदे मध्ये एउटामा संक्रमणकालीन न्याय सम्बन्धी कानून र अर्को द्वन्द्वकालको घर जग्गा रजिस्ट्रेसनलाई प्रमाणका आधारमा मान्यता दिने भन्ने थियो। माओवादीको दावी अनुसार प्रधानमन्त्रीले यी विषय कार्यान्वयन गर्न कुनै प्रयास गरेनन्। माओवादीले पनि सहमतीय सरकारका लागि पहल गर्ने बुँदामा हस्ताक्षर गरे पनि अहिले बहुमतीय सरकार बनाउन अघि बढेको छ। राजनैतिक अस्थिरताबाट मुलुक अहिलेको जर्जर अवस्थामा आइपुगेको छ। यस्तो अवस्था फेरिने आशमा नेपाली जनता थिए, तर ओली सरकारलाई 9 महिनामै प्रचण्डले ढाल्ने तयारी गरेका छन्। यो प्रक्रिया 1-2 दिनभित्रमै टुङ्गिनेछ। राष्ट्रवादी वा राष्ट्रको हितमा अडान लिएका कारण भारत विरोधीका रूपमा चर्चा कमाएका प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढालेर कसलाई राजनैतिक फाइदा होला भन्ने अड्कलबाजी पनि भइरहेको छ। सत्ता समीकरणको खेलबाट आजित नेपाली जनताले पटक पटक सरकार फेर्ने कार्य रुचाएका छैनन्। तर जनताको चाहना भन्दा सत्तालाई महत्व दिने नेताहरूका कारण बितेको 20 वर्षमा 20 वटा सरकार बने र ढले। यो क्रम अझै जारी छ।
सरकार चेन्ज चाहिँ हुनु हुँदैन, किन भन्दा एउटा सरकारले आफ्नो काम चाहिँ आफ्नो प्लानहरू पुरा गर्न अलिकति टाइम त दिनुपर्छ।
उनीहरू वास्तवमा उनीहरू आफै परिवर्तन हुने, आफ्नो एउटा व्यक्तिगत स्वार्थ मात्रै परिपूर्ति गर्छन्। अहिले देश र जनताको अवस्था जसले जति जहाँ पीडा पाएको छ, जसले जति दुःख पाएको छ, भूकम्प पीडितहरू अनि बाढी पीडितहरू अनि यस्तै के अरे द्वन्द्व पीडितमा परेका पीडितहरू, उनीहरूले आफ्नो जो पीडा हो उनीहरूले भोगिरहेका छन्। आखिर यिनी व्यक्तिगत स्वार्थ हो। हिजो कुनै दिन के अरे प्रचण्ड चाहिँ सत्तामा आए, प्रधानमन्त्री भए, अनि उनले आफ्नो एउटा व्यक्तिगत स्वार्थ बनाए।
जो सरकार आयो नि जसले आफ्नो स्वार्थ पूर्ति गर्छन्, आफ्नो स्वार्थ पूर्ति भइसकेपछि अब अर्कोले आफ्नो स्वार्थको लागि यस्तो ढलाउने बढाउने काम गरिरहेको।
सरकार खालि यो जनतालाई दुःख दिने, शास्ति दिने, महँगो भाउ पैसा महँगो गर्ने, भ्रष्टाचार नियन्त्रण नगर्ने, यही इत्यादि चाहिँ यो खतम भयो, काम छैन।
व्यवस्था फेरियो, संविधान फेरियो, समय फेरियो, तर नेताहरूको संस्कार नफेरिँदा राजनीतिक अस्थिरतामा मुलुक रुमल्लिएको छ। वैशाखमा एमाले र माओवादी केन्द्रबीच भएको 9 बुँदे सहमतिमा पनि सहमतीय सरकार निर्माणमा पहल गर्ने निर्णय गरेको थियो। तर सहमतीय सरकार नबनेपछि नेपाली कांग्रेसको समर्थनमा नेकपा माओवादी केन्द्रले अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। गत वैशाखमा पनि माओवादीले सरकार ढाल्न खुट्टा उचालिसक्दा व्यापक जनदबाब देखियो। सरकार अस्थिर हुँदैन भन्ने पक्षमा जनताको भावना सामाजिक सञ्जालहरूमा समेत पोखियो। 2 महिनाको अन्तरालमा जनताको सोचाइमा धेरै परिवर्तन आएको छैन, तर सरकारबाट बाहिरिने निर्णय माओवादी केन्द्रले गरेको छ। वर्तमान सरकारमा महत्त्वपूर्ण हिस्सा ओगटेर माओवादीकै नेताहरू बसेका थिए। गृह, आपूर्ति, सामान्य प्रशासन, ऊर्जा, शिक्षा, कृषि जस्ता मन्त्रालय माओवादीका हातमा थिए। गृहमन्त्री शक्तिबहादुर बस्नेत, आपूर्ति मन्त्री गणेशमान पुन, ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले कुनै गतिलो काम गरेको देखिएन। गृहमन्त्री बस्नेतले त भूकम्प पीडितको भाग खोज्दा कलंकित हुन पुगे। माओवादीका मन्त्रीहरूको यो अलोकप्रियता रहिरहँदा केपी ओलीले भने आफ्नो लोकप्रियता बढाउन सफल भए। माओवादीका मन्त्रीहरूमा कमल थापामा जतिको सुझबुझ र परिपक्वता नदेखिएको विश्लेषण भइरहेका छन्। माओवादीले सरकारलाई दिएको समर्थन फिर्तापछि अब बन्ने सरकार प्रचण्डकै नेतृत्वमा बन्ने हो। कांग्रेसको समर्थनमा अब प्रचण्ड प्रधानमन्त्री बन्नेछन्। जनताको नजरमा प्रचण्ड टेस्टेड नेता हुन्। उनी प्रधानमन्त्री हुँदा केही होला कि भन्ने नयाँ आशा छैन। सबैभन्दा ठूलो दल बनाएर प्रधानमन्त्री बनाउँदा समेत प्रचण्डले आफैले राजीनामा दिएर सत्ता छाडेका थिए। प्रचण्डको एक वर्ष कार्यकाल सकिएपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने प्रारम्भिक सहमति सार्वजनिक भएको छ। नयाँ प्रधानमन्त्री र नयाँ सरकारका एजेन्डा खास छैनन्। बाहिरबाट हेर्दा सत्ताको भोग चलन गर्ने र मस्ती मात्रै गर्ने सहमति भएको जस्तो देखिन्छ। शेरबहादुर देउवा पनि नेपाली राजनीतिमा टेस्टेड व्यक्ति हुन्। उनीबाट पनि जनताले सुशासनको अपेक्षा गर्दैनन्, किनभने यसअघि पनि पटक पटक प्रधानमन्त्री हुँदा उनले आफ्नो छवि राम्रो बनाउन सकेनन्।
14 बुँदे सहमतिमा सरकारलाई यो संविधानको कार्यान्वयन गरेर हामीले अन्तिमसम्म लैजानुपर्छ भन्ने सहमति भएको थियो। अब अहिले उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यो 14 बुँदे सहमतिको उल्लङ्घन उहाँहरूले गर्नुभएको छ। अब त्यसबाट हामी नेपाली जनता सँगसँगै हामीले देशलाई राजनीतिक स्थायित्वका साथ संविधान निर्माण गर्ने बाटोमा अगाडि लैजाने भन्ने जुन कुरा हामीले सोचेका थियौँ त्यसमा अब कसरी जाने भन्ने प्रश्न उठेको छ। अब यस सम्बन्धमा हामीले राजनीतिक दलहरूसँग छलफल गर्ने, आफ्नो पार्टीमा पनि छलफल गर्ने र अहिले उत्पन्न राजनीतिक परिस्थितिलाई गम्भीरताका साथ केलाएर विश्लेषण गरेर अब हामी अगाडिको बाटो तय गर्ने।
नयाँ समीकरणका केही आशा लाग्दा पक्ष पनि छन्। नयाँ समीकरण बनेपछि मधेसीहरू सहमतिमा आउन सक्छन्। उनीहरू सहमतिमा आए र निर्वाचनतर्फ मुलुक अगाडि बढ्यो भने संविधान कार्यान्वयन हुन्छ। मधेसीले संविधानमा आफूले चाहे जस्तो संशोधन केपी ओली प्रधानमन्त्री भएकै बेला गर्न सक्थे, किनभने केपी ओलीलाई सरकार हाँक्दा जति जिम्मेवार हुन सक्थे त्यो जिम्मेवारी सरकारबाट हटेपछि हुँदैन। संविधान कार्यान्वयन मधेसीको माग पूरा गर्न नेकपा एमाले आवश्यक हुन्छ। एमाले साथ दिएन भने प्रचण्ड प्रधानमन्त्री भएर पनि कुनै उपलब्धि प्राप्त नहुन सक्छ।
इतिहासतिर फर्केर हेर्ने हो भने पनि नेपालमा राजनीतिक स्थिरता कहिले भएन। संसदीय पद्धतिमा सत्ताको लुछाचुडी हुने भएका कारण माओवादीले संसदलाई बोकाको टाउको राखेर कुखुराको मासु बेच्ने थलो भन्दै जनयुद्ध गरेका थिए। तर अहिले त्यही संसदीय व्यवस्थामा माओवादी आफै सत्ताको लुछाचुडी गरेर बसिरहेको छ। टाउको र मासु के के को हो त्यो जवाफ माओवादी नेताहरूले नै देलान्। सरकारले जनपक्षीय काम गर्न नसक्दा त्यस्तो सरकारलाई हटाउने अधिकार जनतालाई हुनुपर्ने हो, तर जनताको ठेक्का लिएर राजनीतिक दलहरू 9-9 महिनामा सरकार फेर्छन्। दुःखका साथ भन्नुपर्छ, यो लोकतन्त्रमा आखिर लोक चाहिँ कहाँ छन्? दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।